सुक्ररीशी चौलागाई अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शुक्रजी, निर्वाचनको लागि लुम्बिनी प्रदेशमा जस्तो हिजो मात्रै काङ्ग्रेसले बुटवलमा आमसभा गरेको थियो, त्यसै गरी अस्ति नेपालगञ्जमा आमसभा गरेको थियो, अरू पार्टीहरूको पनि आमसभाहरू भइरहेको छ कि छैन, त्यसपछि अरू चहल पहलहरू कस्तो भइरहेको छ जानकारी गराइदिनु न।
धन्यवाद यहाँलाई। विशेष परिस्थितिका कारण विषम परिस्थितिमा अहिले निर्वाचन हुँदैछ।
हजुर शुक्रजी,
फागुन 21 गते निर्वाचनको तयारी छ। निर्वाचन आयोगले तयारी अन्तिम चरणमा पुगिरहेको पनि जानकारी गराएको यहाँलाई अवगतै छ। समग्र रूपमा लुम्बिनी प्रदेशमा 26वटा निर्वाचन क्षेत्र छन् भने 33,86,000 मतदाता रहेका छन्। 4,000 मतदान केन्द्र र 1,671 मतदान स्थल र करिब 600 उम्मेद्वारहरू अहिले प्रतिस्पर्धामा रहेका छन्। अब अघिल्लो निर्वाचनमा एमाले धेरै सिट ल्याएको थियो, त्यसपछि दोस्रोमा काङ्ग्रेस, त्यसपछि माओवादी थियो भने यसपालिको निर्वाचन अलि फरक परिस्थितिबाट हेरिएको छ।
भनेको यसपटकको नतिजा चाहिँ अलिकति फरक आउन सक्ने अनुमान हो शुक्रजी?
मुख्य दल विशेष गरेर रासोपा, विशेष गरेर यसपालि नयाँ शक्तिका रूपमा उदाएको रासोपाको चर्चा छ। विशेष गरेर त्यो चर्चा फेरि सामाजिक सञ्जालमा नै अत्यधिक देखिन्छ। गाउँघरमा पनि त्यो लहरले छोएको छ। तथापि त्यो जुन लहर छ त्यो मतदानका रूपमा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न चाहिँ, बहस चाहिँ अहिले पनि छ। किनभने पुराना दलहरूको सङ्गठन वडा स्तरमा, टोल स्तरमा समेत भएको कारण सङ्गठन त्यो ढङ्गले सक्रिय भएको पनि पाइन्छ अन्य दलको। र विशेष गरेर सभा सम्मेलनहरूको सन्दर्भमा यहाँले जुन जोड्नुभयो, लुम्बिनी प्रदेशमा समग्र रूपमा अहिले कङ्ग्रेसको चहल पहल अत्यधिक देखिन्छ भने दोस्रोमा रासोपाको देखिन्छ। एमाले, माओवादी लगायतका दलहरू चाहिँ अलिक रक्षात्मक ढङ्गबाट आफ्नो चाहिँ प्रचार प्रसार गरिरहेको देखिन्छ भने रासोपा चाहिँ अलि बढी चाहिँ आक्रामक ढङ्गले लागिरहेको स्थिति हामीले पाइरहेका छौँ अहिलेसम्म।
यो एमाले र अहिलेको पहिलाको माओवादी, अहिलेको नेकपा भनौँ, यिनीहरू पार्टीहरू आखिर देशको प्रमुख पार्टी अन्तर्गत पर्छन्। तिनीहरूको राजनीतिक गतिविधिहरू, चुनावी सभाहरू, कार्यक्रमहरू किन नभएको हुनसक्छ?
यसो पनि हुनसक्छ, अब नेतृत्व तहमा रहनुभएका लिडरहरू नै चुनावी मैदानमा छन् र त्यहाँ चाहिँ आफूलाई सुरक्षित नदेखेर उहाँहरू त्यहाँ केन्द्रित हुँदा त्यसको कमान्ड सम्हाल्ने व्यक्तित्वहरू नभएका कारण हो कि जस्तो लाग्दछ। खास गरेर एमाले माओवादीका अध्यक्षहरू नै आफ्नो क्षेत्रलाई छोडेर बाहिर जान सकिरहेको स्थिति नदेख्नुको पछाडिको कारण चाहिँ उनीहरू रक्षात्मक भएको र आफू चाहिँ पहिला सुरक्षित हुनका लागि तयारी गरिरहेको र अन्य क्षेत्रमा चाहिँ क्षेत्रीय स्तरमा घर दैलो कार्यक्रम, सानातिना कार्यक्रमहरू भएका छन्। प्रदेश लेभलको ठुला आमसभाहरू, चुनावी सभाहरू चाहिँ त्यति भएको पाइँदैन र त्यो उत्साह पनि देखियो।
जस्तै एमालेकै कुरा गर्दा एमालेको वरिष्ठ उपाध्यक्ष विष्णु पौडेल त्यही हुनुहुन्छ, त्यसै गरी महासचिव शङ्कर पोखरेल त्यही हुनुहुन्छ, अरू नेताहरू पनि शीर्ष प्रभावशाली नेताहरू त्यही हुनुहुन्छ एमालेको। त्यसै गरी नेकपाको प्रचण्ड पुष्पकमल दाहाल रुकुमबाट चुनाव लड्दै हुनुहुन्छ। उहाँहरू त्यो होल्तिर पल्तिरका जिल्लामा समेत कार्यक्रममा जान नसक्ने अवस्थामा खुम्चिनु भएको हो।
साथीहरूको रिपोर्टिङ अनुसार मैले पनि कुरा पाएँ, उहाँहरू साँच्चीकै आफै चाहिँ जोखिममा भन्नाले अब जित्ने हो कि होइन भन्ने चाहिँ त्यो घेरामा चाहिँ हुनुहुन्छ कि होइन, उहाँहरूको प्रतिस्पर्धा भन्नाले
नितान्त आफ्नै निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित भएको देखियो, खास गरेर पुराना पार्टीका, त्यसमा पनि एमाले र माओवादी केन्द्रका नेता, नेकपाका नेताहरू, अनि काङ्ग्रेसका चाहिँ प्रदेश स्तरका नेताहरू चाहिँ कतिको हिँड्नु भएको छ फेरि?
त्यस्तै स्थिति देखिँदैछ। प्रदेश स्तरका नेताहरू पनि अब लुम्बिनी प्रदेशको सभापति नै बाँके क्षेत्र नम्बर 2बाट प्रतिस्पर्धामा हुनुहुन्छ होइन, त्यहाँ एमाले र रासोपा पनि मैदानमा हुनुहुन्छ। त्रिपक्षीय भिडन्त छ भने बाँके क्षेत्र नम्बर 2 यो चाहिँ संविधान पिता सुशील कोइरालाको क्षेत्र पनि हो, नेपालगञ्ज क्षेत्र। त्यहाँबाट सुशील कोइरालाका भतिजा नेपाली कङ्ग्रेसबाट सुधांशु कोइराला उम्मेदवारको रूपमा हुनुहुन्छ। अहिले सुधांशु कोइराला र एमालेमा भर्खरै प्रवेश गर्नुभएका मोहम्मद इस्तियाक राई पहिलेका पूर्व मन्त्री समेत हुन्, उहाँ बिचको दुईजनाको प्रतिस्पर्धा देखिन्छ यहाँ चाहिँ नेपालगञ्ज क्षेत्रमा भने। क्षेत्र नम्बर 1 यो पूर्वी भाग, त्यहाँ चाहिँ कङ्ग्रेस र रासोपा बिचको प्रतिस्पर्धा देखिँदैछ। एकमा कङ्ग्रेस र रासोपा बिचको प्रतिस्पर्धा छ भन्ने सुनिन्छ, दुईमा कङ्ग्रेस र एमाले बिचको र तिनमा चाहिँ त्रिपक्षीय भिडन्त छ बाँकेको सन्दर्भमा। अन्य प्रदेशहरूमा पनि
अब यसबाहेक जस्तो लुम्बिनी प्रदेशमा अलि चर्चित निर्वाचन क्षेत्रहरू उम्मेदवारहरू को को हुनुहुन्छ?
यहाँले नाम अघि लिइसक्नुभयो, दाङ क्षेत्र नम्बर 2 मा एमाले महासचिव होइन शङ्कर पोखरेल प्रतिस्पर्धामै हुनुहुन्छ। अब उहाँ लडिराख्नु भएको छ, त्यहाँ पनि रासपासँग प्रतिस्पर्धा छ भन्ने सुनिन्छ। कङ्ग्रेस पनि छ, त्रिपक्षीय भिडन्त देखिन्छ। विष्णु पौडेल जस्तै बुटोल क्षेत्र होइन, विष्णु पौडेल पनि आफै पनि लड्नु भएको छ।
हो,
अब कङ्ग्रेसका नेता हाम्रो चाहिँ गुल्मीमा चन्द्र भण्डारी हुनुहुन्छ, गोकर्ण विष्ट अर्को क्षेत्रमा। यसै गरी माओवादी नभनौँ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पूर्वी रुकुममा प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँ आफ्नो क्षेत्रमै प्रचारमा हिँड्नु भएको छ।
जस्तो पूर्वी रुकुममा पुष्पकमल दाहाल प्रचण्डसँग प्रगतिशील लोकतान्त्रिक पार्टी जो जनार्दन शर्माले नेतृत्व गर्नुभएको छ उहाँका तर्फबाट उम्मेदवार सन्दीप पुन हुनुहुन्छ।
यसरी समग्र हेर्दाखेरि लुम्बिनी प्रदेशको
त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका लखन कुमार थापा, त्यसै गरी नेपाली काङ्ग्रेसकी कुसुम देवी थापा पनि त्यहाँ प्रतिस्पर्धामा हुनुहुन्छ। यो पनि एकदमै रोचक र चासोका साथ हेरिएको छ।
हो यहाँले भने जस्तै साँच्चीकै लुम्बिनी क्षेत्रमा, लुम्बिनी प्रदेशमा ठुला नेताहरू पनि अहिले प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँहरू जित्नुहुन्छ कि हुन्न भन्ने कुराको निश्चित चाहिँ अहिले अझै भइसकेको देखिँदैन कि।
सुकेशजी, अब यो आम सभाहरू शीर्ष नेताहरू जाने, आम सभाहरू सञ्चालन गर्ने र आम मासलाई सम्बोधन गर्ने कार्यक्रमहरूले चाहिँ कतिको प्रभाव पार्दो रहेछ? त्यो कार्यक्रमहरू आयोजना गर्दा र नगर्दा चाहिँ आम मतदाताको मनोविज्ञानमा चाहिँ कस्तो प्रभाव पर्दो रहेछ?
होइन, कार्यक्रम गर्दा केही न केही प्रभाव त पर्ने नै हुन्छ, त्यो स्वाभाविक पनि हो। तथापि कार्यक्रम व्यवस्थित हुन सकेन, कहीँ चुकियो भने त्यसले नेगेटिभ म्यासेज पनि दिन सक्छ भन्ने कुरातर्फ आयोजकले ध्यान दिनुपर्ने हुन्छ। तथापि अहिलेसम्मका कार्यक्रमहरू हेर्दा त्यसले एक खालको पार्टीको प्रचार गरिरहेको एउटा उत्साह जगाइरहेको कार्यकर्ता लेभलमा चाहिँ देखाउँछ। त्यहाँ आम पब्लिक जान्छन् धेरै भन्ने होइन, कार्यकर्ता नै उपस्थिति हुने हुन्, तर उनीहरूमा पार्टीको दृष्टिकोण, धारणा, एउटा स्पष्टता जानकारी हुने र आत्मबल बढाउने काम चाहिँ आमसभाहरूले गर्छ र त्यो पछिल्लो समयमा कङ्ग्रेसका आमसभाहरूले त्यो सन्देश चाहिँ दिइरहेको हो भन्ने चाहिँ देखिन्छ।
सुक्रजी, अब लुम्बिनी प्रदेशमा पनि मधेसका जिल्लाहरू भारतसँग खुला बोर्डरको रूपमा रहेको अवस्था छ। निर्वाचनको विगतका हेर्दाखेरि चाहिँ तपाईँको क्रस बोर्डर एक्टिभिटिज, विशेष गरी अपराधिक क्रियाकलाप हुने, साना हतियारहरूको प्रयोग हुन सक्ने निर्वाचनको दौरान र भारतबाट घुसपैठ पनि हुन सक्ने विगतका अनुभव छ। यसपालि त्यो चिजलाई हुन त 3 दिन अगावै भारत र नेपालको सीमा क्लोज गर्ने भन्ने कुरा आइसकेको अवस्था छ। फेरि होली पनि रहेको हुनाले निकटमा र भारततर्फ पनि र हाम्रो मध्य प्रदेशमा विशेष चाडको रूपमा होलीलाई मनाइने भएको हुनाले केही निर्वाचनको दौरान तपाईँ सुरक्षा चुनौती देख्नुहुन्छ?
मैले त्यो कुरालाई फोकस गर्न खोजिरहेकै थिएँ, तपाईँले उठान गर्नुभयो, त्यसका लागि धन्यवाद। साँच्चीकै सीमावर्ती जिल्लाहरू संवेदनशील जिल्लाहरू हुन्, तथापि पछिल्लो समय यो चाहिँ यसपालिको निर्वाचन 3 दिन अगावै भनौँ 72 घन्टा अगाडि नै सीमासिलहरू हुने हुन्छ। सोझै त्यसरी चाहिँ हतियार आउने या चाहिँ बाहिरबाट नै असुरक्षित अवस्था सिर्जना गर्ने स्थिति त अहिलेसम्म भएको छैन, हुँदैन पनि। खास गरेर पछिल्लो समयमा चाहिँ अब कारागारबाट कैदीहरू पनि फरार रहेको, हतियारहरू पनि बाहिर लिएको, बाहिर चाहिँ रहेको भन्ने जुन चाहिँ आशंका गरिएको छ, त्यसले चाहिँ कहीँ न कहीँ डर चाहिँ एउटा रहेकै छ। तथापि चाहिँ यो सीमामा त्यसरी खुलेआम चाहिँ आउन सक्ने स्थिति रहँदैन। बाँकेमा यो होली पर्वलाई लिएर सुरक्षा संयन्त्र एकदमै संवेदनशील छ। प्रशासनले अस्ति भर्खरै एउटा स्टेटमेन्ट पनि जारी गरेको छ कि धेरै भिडभाड नगर्ने, डिजेहरू सडकमा नराख्ने, होइन, धेरै मान्छेहरू जम्मा नहुने, जो जहाँ छ पारिवारिक रूपमा घरमै चाहिँ होली मनाउनका लागि चाहिँ सार्वजनिक आह्वान पनि गरिएको छ।
र विगतका होली जस्तो यसपालि त्यो भव्य रूपमा होली नमनाउनका लागि पनि आग्रह गरिएको छ। अब त्यसलाई कसरी पालना गरिन्छ त्यो हेर्न बाँकी छ। तथापि प्रशासनका तर्फबाट त्यो संवेदनशीलता अपनाइएको चाहिँ देखिन्छ।
शुक्रजी, जस्तो अब परिवर्तनको लागि, देश विकासको लागि भनेर आएको नयाँ दलहरू, नयाँ शक्तिहरूका एजेन्डाहरू, उनीहरूका चुनावी भाषणहरू, प्रचार प्रसारहरू हेरेर मतदाताहरूले कस्तो मनोविज्ञान बनाइरहेका छन्, अथवा पुराना दलहरू जो आफै परिवर्तन भएर रिफर्म भएर अहिले आइरहेका छन् नि, उनीहरू एउटा अनुभवको दृष्टिकोणले, लामो समयको उनीहरूको आफ्नो दक्षता योग्यताको दृष्टिकोणले कसरी मतदाताहरूले परिवर्तनका लागि पुराना अनुभवी दल, परिवर्तित भएर आएका दललाई उनीहरूले अपेक्षा गरिरहेका छन् कि नयाँ शक्ति जो परिवर्तनको मुद्दा लिएर आइरहेका छन् उनीहरूप्रति आकर्षित भएको पाउनु भएको छ? मतदाताको मनोविज्ञान अलिकति यहाँले पनि प्रत्यक्ष भेटिरहनु भएको छ, गाउँ गाउँ टोल टोल पुगेर कस्तो मनोविज्ञान पाउनु भएको छ?
मतदाताको मनोविज्ञान प्रष्ट ढङ्गले के देखिएको छ भने परिवर्तन चाहेका छन्, परिवर्तन हुनुपर्छ भन्ने धारणा छ, त्यो आशय अपेक्षा पनि छ। तथापि त्यो अपेक्षा पुरा गर्न सक्छ नयाँ दलले, नयाँ शक्तिले भन्ने चाहिँ फेरि विश्वास चाहिँ देखिँदैन। त्यो विश्वास किन देखिँदैन भने त्यो विश्वास हेर्नका लागि, देख्नका लागि उनीहरूले उम्मेदवारको अनुहार हेरिरहेका छन्, होइन? प्रत्यक्षको कुरा गरिरहेको छु मैले। उहाँहरूको उम्मेदवारहरू कस्तो देखिँदैछन् भने सोसियल रूपमा पनि स्थापित नभएको, पोलिटिकल्ली पनि स्थापित नभएको, अन्य क्षेत्रबाट समाजमा त्यो ढङ्गले आफ्नो पहिचान नबनाएका व्यक्तिहरू नै अत्यधिक चाहिँ देखिन्छन्। विशेष गरेर रासोपाको सन्दर्भमा मैले यहाँ जोडेँ। तथापि अन्य दलहरूले पछिल्लो समय युवा पुस्ताको प्रतिनिधित्व हुने ढङ्गले स्थापित व्यक्तित्वहरूलाई अगाडि सारेको छ र भ्रष्टाचारमा नमुछेका व्यक्तिहरूलाई पनि अगाडि सारेको छ। त्यो भएर प्रत्यक्षमा चाहिँ सङ्गठन पनि त्यही ढङ्गले क्रियाशील हुँदो रहेछ तलसम्म, होइन? त्यो ढङ्गले प्रत्यक्षमा यो नयाँ शक्तिका उम्मेदवारहरू स्थापित हुन सक्ने सम्भावना अपेक्षित चाहिँ देखिँदैन। जसरी चाहिँ बाहिरी सामाजिक सञ्जालमा जुन ढङ्गको प्रचार प्रसार या चाहिँ मनोविज्ञान देखिन्छ त्यो ढङ्गले मतकै रूपमा रूपान्तरण हुन्छ भन्ने चाहिँ सुनिश्चितता देखिँदैन। केही न केही मतहरू चाहिँ आउँछ, ल्याउँछन्, राम्रै मत ल्याउँछन्, तर जित्न सक्ने गरी त्यो पहिलो पार्टी हुने गरी आउन सक्ने स्थिति चाहिँ प्रत्यक्षमा चाहिँ देखिँदैन। समानुपातिकमा चाहिँ फेरि धेरैले चाहिँ हामी रासोपामा मत हाल्छौँ भन्ने प्रतिक्रिया चाहिँ दिइरहेको पाइन्छ है।
धन्यवाद शुक्रजी, सूक्ष्म विश्लेषणको
समानुपातिकमा मत बढ्न सक्ने देखिन्छ भने प्रत्यक्षमा चाहिँ मत त्यो ढङ्गले अपेक्षा गरी अनुरूप चाहिँ जान्छ भन्ने चाहिँ सुनिश्चितता देखिँदैन।
हुन्छ, निर्वाचनको सूक्ष्म विश्लेषण गरिदिनु भएकोमा शुक्रजीलाई धेरै धेरै धन्यवाद छ। शुक्रजी, त्यहाँको ओभरअल लुम्बिनी प्रदेशको निर्वाचनको अवस्था र चाहिँ माहौलको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि मलाई अवसर दिनुभएकोमा।